भुजा आउँछ त्यहीँ गर्ने।
त्यो मान्छेलाई नेपाल ल्याउनु पैसा दिने।
नेपाली नेपालमा झिकाएर देखाउनु। निकोलस भुषासँग कति पैसा छ उसले
नेपाल जिताउने
आउँदैन, छोटो कुरा जाने है।
सकायो भने उसको बुढा निकाल्न सक्छ होला।
म यहाँ
ए
यो हालो हाल न,
हाल्दै
निकाल त बुढा विदेशबाट।
अहिले हाल हाल यो हाल्नु सबैमा उ गर्नु त।
हेर्छु, हेर्नु सबै गाडी है।
क्युआर धरिराखे या क्युआर धरिराखे, क्युआरमा सहयोग गर्नु, एक रुपियाँ सहयोग
अरे त्यो के
यो मान्छेले चाहिँ 12 लाख होइन निकालिदिइहाल्छ यो मान्छेले।
गरे कसैले?
मैले कुरा गरिदिइसकेँ
कार्यक्रममा आयो रे जेनजीको कार्यक्रम रे, उसको कार्यक्रम चाहिँ छैन।
पैसा सैसा उठाउने होइन कि मान्छे नेपाल आए त भयो, नेपाल
कार्यक्रम नेपाल आयो भयो, नेपाल आयो भयो।
भयो नि। ल यहाँ भिडियो हालेको को थियो? यहाँ हेर, फोटो खिच, फोटो खिच भएन भने अब अर्को काममा हामी आउँला नि त साथमा।
मैले पठाइदिइसकेँ, मैले गरिदिन्छु यति काम यार।
त्यसरी अब यस आएर हुँदैन।
भोलि
1 लाखभन्दा बढी छ पिरो।
क्युआरमा आएर 100-100 रुपियाँ हाल्दै हुँदैन सर। अनि यो कार्यक्रममा 100-100 रुपियाँ हाल्दै हुँदैन। अनि यो कार्यक्रम चाहिँ त्यो कार्यक्रम, त्यो कार्यक्रम चाहिँ कार्यक्रम मलाई रिस उठ्दैन। एउटा पपुलारिटी कमाएको मान्छेलाई चाहिँ यार कार्यक्रम रे। अनि एउटा अन्याय गरिब भएर 2 वर्षदेखि रोडमा बसेको त्यो कार्यक्रम जेनजीको कार्यक्रम रे। यी दुईटै गरिबलाई बराबर हुनु पर्यो क्या सर, हर कोहीको लागि हुनु पर्यो क्या कार्यक्रम।
को हो? कहाँबाट आइस, कसले चलायो तँलाई भनेर त्यसले त्यो मात्रै चेन्ज हो। ए लिम्बू, त मात्रै चेन्ज हो। साला खाते बुद्धि छैन माछाले, यत्रो मान्छेको अगाडि त्यो दिमाग छैन।
तपाईँ पीडितलाई नै यस्तो गर्नुभयो कि तपाईँ पीडित, उहाँहरू पीडित हो कि तपाईँहरू पीडित त भन्नु त?
कुटाइ पनि खाएको। अहिलेको अवस्थामा त पुरै नेपाली जनता पीडित छन् होइन।
अनि पीडितलाई नै तपाईँले किन टर्काउनु भयो?
अहिलेको सवालमा हेर्ने हो भने पुरै नेपाली जनता पीडित छन्, सबै सरकारसँग पीडित छन्, सबै शोषित छन्।
तपाईँले त्यो पीडितको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्नु त?
हामी त्यो व्यक्तिको लागि मात्र होइन, हामी तमाम नेपाली जनताको लागि, जतिजना नेपाली जनता यहाँ पीडित छन् ती तमाम नेपाली जनताको लागि, अधिकारको लागि।
तपाईँले त पर्चा पनि बाँड्न दिनु भएन त, तपाईँहरू त पर्चा पनि बाँड्न दिनु भएन अरे।
हजुर, अनि पर्चा होइन, तपाईँ आफै भन्नुहोस्, म उदाहरण दिन्छु। तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ भने त्यो बिचमा कसैले केही घुस्यायो भने तपाईँ मान्नुहुन्छ? त्यो गोलबदर भयो कि भएन, भड्कियो भएन, त्यो कुरा बुझ्नुपर्छ क्या।
अनि उहाँ चाहिँ एक महिनादेखि यहाँ आमरण अनसन बसिरहनु भएको छ अरे।
सडक चाहिँ तपाईँको मात्रै हो कि उहाँहरूको
सुन्नु
होइन, यो सडक तमाम
मात्रै हो?
है, सुन्नु, तपाईँले
नेपाली जनताको, यो बुझ्नुहोस्।
सडक सबैको भने चाहिँ
एक महिनादेखि उहाँ यहाँ आमरण अनसन बसिरहनु भएको छ, उहाँको विरुद्ध चाहिँ तपाईँहरू नलाग्ने, तर हिजो आएको निकोलसको लागि चाहिँ तपाईँहरू समर्थन उभिने भनेर उहाँहरूको गुनासो छ।
होइन, हामी उहाँहरूको समर्थनमा होइन, हामी उहाँको समर्थनमै छौँ। हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। होइन, उहाँले हामीले थर्काएको होइन, उहाँ आफै उग्र हुनुभयो, होइन, उहाँ आफै उग्र हुनुभयो र उहाँलाई धैर्यता गर्नको लागि हामीले त्यो उहाँलाई सम्झाएको, त्यति मात्र।
धैर्यता नै हो भने चाहिँ उहाँहरूलाई के गर्न सक्नुहुन्छ तपाईँले भन्नु?
होइन, महिलासँग संयमित भएर बोल्नु पर्थ्यो नि, तपाईँ पनि आक्रोशित देखिनुहुन्थ्यो नि त अहिले त, होइन?
मैले कहाँ आक्रोशित गरेको यार, मैले कहाँ गरेको?
हामीले देख्यौँ नि त, त्यो त हामीसँग क्यामेरा फुटेजमा छ,
होइन, मेरो चाहिँ तपाईँले हेर्नुभयो, उहाँको हेर्नु भएन।
हामीले सबैको हेरिरहेको छौँ नि, हामी त हरेक दिन हेर्छौँ, माइतीघरमा तपाईँहरूको हरेक दिन हेर्दैछौँ हामी।
अनि एकतर्फी नभन्नुहोस् न यार, तपाईँहरू नेपालको चौथो अङ्ग हो, म पनि कानुन पढेको मान्छे, एकतर्फी नहुनुहोस् न। मैले भनेको हो, मैले गर्जेको हो, तर एकतर्फी नगर्नुहोस्।
होइन, तपाईँ महिलासँग बाज्नु चाहिँ नराम्रो हो नि।
होइन, मैले बाजेको होइन, मैले टाढाबाट बोलेको, बाजेको होइन।
तपाईँ कानुन पढेको होइन? तपाईँ कानुन पढ्नु भएको होइन?
होइन, मैले टाढाबाट बोलेको, मैले बाजेको होइन, यसरी नभन्नुहोस्। मैले टाढाबाट बोलेको, मैले बाजेको होइन।
तपाईँ किन बाज्नुभयो? हामीसँग फुटेज छ।
होइन, ठिक छ, सार्वजनिक गर्नुहोस्। मैले टाढाबाट बोलेको, मैले आफ्नो कुरा राखेको, बाजेको होइन।
बाज्न चाहिँ जानुभएन, कानुन भएको तपाईँ।
होइन, बाजेको होइन, मैले कुरा राखेको। ढुकाउनुहोस् है, सबैको अधिकार छ, बोल्न पाउनुपर्छ।
यसरी बाज्दाखेरि चाहिँ महिलाको अधिकार कहाँ जान्छ त भन्नु त?
होइन, मैले बाजेको होइन, तपाईँ यसलाई कुरा नखेलाउनुहोस्। मैले टाढाबाट कुरा राखेको हो, त्यसरी गर्न पाउनु हुँदैन। तपाईँले बाँड्नु छ भने बाँड्नुहोस्, अब बाँड्दा हुन्छ, तर कुनै कार्यक्रम चलिरहेको बेलामा तपाईँले त्यस्तो गर्न पाउनु भएन।
तपाईँले च्यात दिनु भएन नि त,
होइन, चाटेको होइन, कसैले चाटेको छैन त्यो, होइन, त्यो गलत कुरा हो, चाटेको होइन। प्रमाण देखाउनु, चाटेको कसैले होइन, चाटेको होइन।
च्यातेको होइन।
यसरी हात हटाएको, तपाईँ उता जानुहोस्, चाटेको होइन।
च्यातेको होइन, महिलासँग बार्गेनिङ चाहिँ गरेको हो।
होइन, कसैले गरेको छैन त्यस्तो, होइन, कसैले त्यस्तो गरेको होइन है, लुकाउनुहोस्।
तपाईँ एउटा सडकमा एक महिलाको इज्जत गर्न सक्नुहुन्न, अनि त तपाईँ आफूलाई कानुनको विद्यार्थी भन्नुहुन्छ।
कसैले गरेको छैन, कसैले त्यस्तो गरेको छैन। सबैको अधिकार छ।
तपाईँहरू देश परिवर्तन गर्ने
हामीले देखिराखेका छौँ।
हामी हिजो पनि छौँ, आज पनि छौँ, भोलि पनि छौँ है।
नारी सम्मान गर्न सक्ने तपाईँसँग क्षमता छैन।
होइन,
सुन्नु, देश
अहिले तपाईँ कानुनको विद्यार्थी म भनेर भन्नुहुन्छ।
होइन, तपाईँहरू यस्तो नभन्नुहोस् है।
वास्तवमा हजुर देश परिवर्तन गर्न हिँडेका मान्छेहरू हुन् नि।
हामीले देखिराखेका छौँ बाहिरबाट।
देश परिवर्तन गर्ने हिँड्ने मान्छेहरू अब आफै यस्तो आएर गर्छ भने
अनि परिवर्तन यही हो त।
अब के हिसाबले जनताले तपाईँहरूलाई विश्वास गर्ने?
हामी सबभन्दा पहिला किन कुनै होइन,
प्रेमले बोल्नु पर्यो कुरा,
तपाईँहरूको यही हरकतलाई विश्वास गर्ने जनताले?
अघि हामी त्यहाँ प्रेमले बुझाएको हो, उहाँ आफै उग्र बने। तपाईँ आफै भन्नुहोस्, यतिजना मध्ये पत्रकार साथीहरू, हामी बिस्तारै बोल्दा बोल्दा उहाँले उग्र हुनुभएको भएन, हुनुभएको हो कि होइन यति भन्नुहोस्। साँच्चै हृदयमा हात राखेर भन्नुहोस्।
तर तपाईँहरूले त
होइन, तपाईँ हृदयमा हात राखेर भन्नुहोस्, हामी बिस्तारै बोलिरहँदा उहाँले उग्र हुनुभएको हो कि होइन?
उग्र हुनलाई त तपाईँहरूले ठाउँ दिनुभयो त, तपाईँहरूले ठाउँ दिनुभयो,
इमान्दार होइन, इमान्दारीका साथ भन्नुहोस्, होइन, इमान्दारीका साथ भन्नुहोस्, हामी बिस्तारै बोल्दै गर्दा उहाँ उग्र हुनुभएको हो कि होइन यति भन्नुहोस्।
उहाँको प्रचार किन बार्ने रोक्नु भयो त?
होइन, मैले प्रश्न नघुमाउनुहोस्, मैले यति तपाईँहरूसँग सोधेको हो, तपाईँ नेपालको चौथो अङ्ग हो। हामीले उहाँलाई बुझाउँदाखेरि बिस्तारै उहाँले स्वयं उग्र रूपमा खनिनु भएको हो कि होइन यति भन्नुहोस्। यति सोध्न चाहेको तपाईँहरूसँग, कुरालाई नखेलाउनुहोस् टिआरपीको लागि है।
जुन पर्चा बाँडेको छ नि त्यो पर्चाले देश बदल्छ भाइ, देश बदल्नको लागि लिएर आएको पर्चा हो, विचार
होइन, बदलिन्छ, ठिक छ। मैले कहाँ नै भनेको,
च्यातेको हो कि होइन?
सिद्धान्त र भिजनको लागि लिएर आएको पर्चा हो।
मैले कहाँ भनेको बदलिन्छ,
लक्ष्मीजी, लक्ष्मीजी, हेलो
पर्चा
मैले कहाँ भनेको?
हेलो,
बाँड्ने अधिकार छ कि छैन भनेर
हात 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 है,
छ बाँड्नुहोस्,
तिमीले भन्ने
हात है,
छ बाँड्नुहोस्, मैले कहाँ रोकेको?
हो। निकोलस भुसालको सुन्नुहोस् ल,
सुन्नु न, सुन्नु त, पर्चा च्यातेको हो कि नै?
बाँड्नुहोस्, होइन, बाँड्नुहोस्।
निकोलस भुसालको कार्यक्रम हुँदैछ, पर्चा नबाँड भनेर पर्चा च्यात्ने अधिकार कसैले छ?
पर्चा च्याते हो कि च्यात्यो रे त पर्चा, अघि तपाईँले च्यातेन भन्दै
पर्चा च्यातेर हातमा लिएर गुन्डागर्दी गर्ने।
उहाँ त कानुनको विद्यार्थी अरे त।
कसले च्यात्यो? कसले च्यात्यो?
भर्खर भाग्नु भयो, भर्खर भाग्नु भयो।
गएर समात्नुहोस् न त, समातेर ल्याउनुहोस् न, कसले च्यातेको हो?
मैले उहाँको हातमा खोसेको हो कि होइन?
समातेर ल्याउनुहोस् न। अनि किन झुटा इल्जाम लगाएको अरूमाथि?
ल सुन्नुहोस् न, पर्चा बाँड्ने नबाँड्ने हाम्रो अधिकारको कुरा।
सुन्नुभयो कसले च्यातेको हो? अनि मलाई खन्ने हुन्छ यार,
यो माइती घर कुल भयो ल, यो माइती घर कसैको बाउको बिर्ता होइन है।
कसैको होइन,
यहाँ बोलाएको व्यक्ति पनि कसैको खोल्तीबाट पैसा दिएर आएको व्यक्ति होइन है।
तमाम नेपाली जनताको साझा सम्पत्ति हो है।
र सबैजना साझा रूपमा आए। त्यसपछि मैले जुन ड्रेस लगाइरहेको छु नि, यो ड्रेस भनेको हाम्रो पनि एउटा विचार भिजन सिद्धान्त बोकेर देश बदल्छौँ भनेर लगाएको ड्रेस हो। अनि जुन पर्चा बोकेको छौँ नि, त्यो पर्चाले 2022 र 83 जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि आर्मीलाई यतिखेर प्रधानमन्त्री बनाइदेऊ, सुदन गुरुङलाई त्यहाँ राखिदेऊ, अनि त्यसपछि त्यो लगेर गृहमन्त्रीमा उसलाई ओम प्रसाद अर्याललाई राखिदेऊ के अरे भनेर आदि जुन छ नि, यो पर्चाले गरे हो क्या भाइ। यो पर्चाको शक्ति त्यति ठुलो छ क्या। आज 10 वर्षसम्म अन्डरग्राउन्ड भएर हाम्रा गुरुहरू देश बचाउनको लागि अन्डरग्राउन्डमा हुनुहुन्छ। तिमीहरू जस्तो पैसा खाएर विदेशीको डलर खाएर बाहिर कोही पनि बोलेको छैन।
होइन होइन, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरी बिना सबुतको बिना प्रमाणको केही नभन है।
10 वर्षदेखि जडीबुटी खाएर एक थोपा पानी खाएर, सुन मेरो हामीले त्यसको लागि सरी भने मैले त्यसो भए ल ल सरी भने।
त्यसो भए मुख सम्हालेर कुरा गर है, मुख सम्हालेर कुरा गर है।
अर्को कुरा सुन, 10 वर्षदेखि अन्डरग्राउन्ड भएर भूमिगत भएर देश बदल्नको लागि
कसैमाथि खनिनुभन्दा अगाडि विचार गर है, कसैमाथि खनिनुभन्दा विचार गर है।
मैले सरी भने, मैले सरी भने, मैले सरी भने। ल सुन,
त्यसरी होइन, मिडियामा त्यसरी नभन है।
यो ड्रेस र त्यो पर्चा भनेको 15 वर्ष भूमिगत भएर देश बनाउनको लागि बस्नु भएको गुरुहरूको पर्चा हो क्या।
ठिक छ, तिमी जुन पनि ड्रेस लगाउ न यार, त्यो तिम्रो अधिकारको कुरा हो। पटक पटक यो ड्रेसको कुरा किन गर्नुपर्ने यार?
हाम्रो छाती ठोकेर बाँड्न पाउनुपर्छ क्या हामीले।
एकदम पाउनुहुन्छ तपाईँले, पाइन्छ।
कसको अधिकार छ नबाँडेर खोज्नको लागि? किन खोज्ने त?
लगाउनु त ड्रेस, कसले मना गरेको छ यार?
किन च्यातेको? च्यात्ने अधिकार छ,
तर झुटो कुरा नगर्नुहोस् है
तपाईँले त्यही भएर बोल्न पाउनु भएको छ नि त।
च्यात्ने तान्ने अधिकार छ।
मिडियामा अगाडि,
चाहते छैन, सबैले लिइरहेको भयो।
तानेको ताने मेरो हातमा खोसिएको।
ल भयो, मूर्खले गरिहाल्छ नि, सबै मान्छेको आफ्नो आफ्नो सोच छ नि, तपाईँ त्यसमा बहस गरेर
यसरी नगर्नुहोस् है।
तपाईँलाई सबै
हुन्छ?
बिना प्रमाण बिना सबुतको मिडियाबाजी नगर्नुहोस् तपाईँ है।
तपाईँले म भन्छु यहाँ नाच्न नाच्नुहुन्छ पर्दैन नि। अब मैले दिएँ, मैले
राम्रोसँग चिन्छु है।
अर्को कुरा, कार्यक्रम त्यो मात्र होइन क्या,
बोल्न पाउनु पर्छ, त्यही भएर बोल्न पाउनु भइरहेछ यार।
ठिक छ, ठिक छ, तपाईँ गर्नुहोस्,
कार्यक्रम यहाँ पनि छ क्या।
दिदी
दुईटा दिदी दाइ, दुईटा दिदी पीडामा छ है।
तपाईँ गर्नुहोस् है। हजुर हजुर,
त्यो दिदीलाई घरमा खाने चामल छैन,
यो देशमा
हजुर
घरमा खाने सुन नुन छैन। त्यो दिदीलाई 100-100 रुपियाँ दिनु भनेर मैले लेखेर लिएर आएको छु है, त्यहाँ राखिदिएको छु। त्यो पढ, 100-100 रुपियाँ खोल्तीको निकाल, सही गर,
एकैछिन।
सुन्नु,
त्यहाँ सही गर नसक्ने। अनि निकोलस भुसाल आएर अनसन बस्ने भन्दैमा डिस्टर्ब नगर्ने।
तपाईँ सही हुनुहुन्छ भने तपाईँको कसैको कुरा सुन्थ्यो? मिडिया पनि किन कुरा सुनेछ? तपाईँ सही हुनुहुन्छ आफ्नो बाटोमा, उहाँको पनि बाटो छ, उहाँको पनि बाटो छ, सबैको स्पेस छ।
उसको नि बाटो छ, कसैलाई नोटिस
अनि उहाँले किन मलाई गलत दिएर, म त सुनिरहेको थिएँ, मैले किन गलत भन्नुभयो उहाँले मलाई?
सबै कोही गलत भने आफ्नो आफ्नो माग, आफ्नो ध्यान, अर्जुन दृष्टि लगाउनुहोस्,
विचार पुर्याएर बोल्दा कसैले कसैले केही भन्न सकिँदैन है।
आवेशमा बोलिन्छ के मान्छे भाइ?
होइन होइन
अर्जुन दृष्टि लगाउनुहोस्,
हो, त्यो
आवेश हुन्छ के तिमीले?
आफ्नो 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 मागप्रति सबैजनालाई
त्रिनेत्रले निकालेको हो यो पर्चा भनेको।
तपाईँलाई मात्रै ऐतराज किन त?
आग्रह गर्छु म।
उनले बोल्दा
जेएनजीका साथीहरूले आफ्नो सरकारप्रति
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस्,
उहाँले मलाई गलत देखाएर बोलिदिनु भयो क्या, गलत
प्रश्न गरोस्। तपाईँले
बोल्नुहोस् न,
तपाईँलाई मात्रै ऐतराज किन?
देखाएर बोलिदिनु भयो।
बोल्नुहोस् न, बोल्नुहोस्, अधिकार छ
तपाईँलाई सहयोग चाहियो
बोल्नुहोस् होइन।
यार,
सहयोग चाहियो दुईटा दिदीलाई, भन सहयोग गरे।
यो पाँच कक्षाको बहिनी हो नि, यो 5 कक्षाको बहिनी हो,
बोल्नुहोस् न, बोल्नुहोस्।
यसरी हामीलाई ऊ भइरहेको छ कि
तपाईँको भन्दा उच्च विचार छ।
तपाईँ किन तात्नु भएछ?
ठिक छ, ठिक
यहाँ सुन्नु,
तपाईँ बुजुर्ग हुनुहुन्छ क्या?
छ।
उसको कुरालाई बारे भनेको तापेको होइन म।
तपाईँ स्लो बोल्नु न, कुल भएर बोल्नु न यार,
सम्मान गर्नुपर्छ, कहिले पनि सम्मान गर्नुपर्छ।
ए छोड छोड,
प्रेमले बोल्नुहोस् के, प्रेमले।
सम्मान गर्नुहुन्छ,
तपाईँ
के बोल्ने ज्ञान पेल्न
शान्त हुनुहोस्, शान्त हुनुहोस्।
मान्छे देखाउनु पर्यो तपाईँले कसले च्यातेको भनेर।
तपाईँ पनि त्यही विसङ्गतिको लागि आउनुभएको भयो। ल सुन्नु।
हाम्रो खुन तातो छ, तपाईँ आत्नुहुन्छ यार।